नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले न्युजिल्यान्डको लागि वर्क भिजामा कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको न्युजिल्यान्डमा सिजनल भिजा पनि खुलिरहेको छ, तपाईँले अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ तपाईँले न्युजिल्यान्डमा भएको विभिन्न तपाईँको फ्याक्ट्री वर्कर अथवा तपाईँको चाहिँ यो सुपर मार्केटमा चाहिँ जबहरू खुलिरहेको छ, त्यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुहोला। यदि अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ अब नेपालमा अथवा नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। र यसको लागि चाहिँ तपाईँले यो एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र चाहिँ अहिलेको अवस्थामा थुप्रै जबहरू निक्लिरहेको छ। यिनै कम्पनीमा भिजिट गरेर चाहिँ तपाईँले आफ्नो सिभी कभर लेटर पठाएर कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै ठुलो सुपर मार्केट रहेको छ र यहाँ चाहिँ विभिन्न जबहरू उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। र यहाँ आइसकेपछि तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर जब्स भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ विभिन्न किसिमका जबहरू रहेको छन्, जस्तै तपाईँको यो बुचर सम्बन्धी भयो अथवा तपाईँको फ्याक्ट्री वर्करको, स्टोरको, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन् भन्ने कुराहरू गरेको छ। र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ। 2000 भन्दा माथि चाहिँ कामदारहरू रहेको छन् भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँले अब कुनै एउटा जबमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ विभिन्न जबहरू देखाएको छ। तपाईँको बुचरको रहेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँको अब कुन चाहिँ जबमा एक्सपिरियन्स छ अथवा कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले किचन असिस्टेन्टको देख्न सक्नुहुन्छ, डेलिभरी ड्राइभरको देख्न सक्नुहुन्छ, सुपर मार्केट असिस्टेन्टको छ भनेको छ। त्यस्तैको पछाडि यहाँ अरू पनि थुप्रै जबहरू चाहिँ उपलब्ध रहेको छ। तपाईँले चेक गरेर आफ्नो हिसाबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू यहाँ उपलब्ध रहेको छन् भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ, इमेल आइडी पासवर्ड राखेर। त्यसदेखि पछाडि चाहिँ यहाँ भएका जबहरूमा तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र उदाहरणको लागि कुनै एउटा जबमा म यहाँ तपाईँलाई थोरै एप्लाई गर्ने तरिका देखाइदिनेछु, त्यही अनुसार तपाईँले आफ्नो ट्राई गर्नुहोला। र तपाईँले अब यहाँ आफ्नो एकाउन्ट बनाइसकेपछि सुरुमा तपाईँले यहाँ सिभी अपलोड गर्न भन्छ, त्यसदेखि पछाडि तपाईँको आफ्नो कभर लेटर यहाँ अपलोड गर्नु भन्छ। त्यति गरेर तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँसँग भएको अरू विवरणहरू यहाँ माग्छ, त्यो विवरणहरू तपाईँले फुलफिल गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ केही क्वेसनहरू गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ न्युजिल्यान्ड अथवा अस्ट्रेलियाको सिटिजन हुनुहुन्छ भनेर सोधेको छ। यसमा तपाईँले लास्टको अप्सनमा क्लिक गरिदिनु पर्यो। त्यसदेखि पछाडि तपाईँको पढाइको लेभल चाहिँ कति छ भनेर सोधेको छ, त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिनु होला। त्यसदेखि पछाडि अब तपाईँले यो बुचर सम्बन्धी एक्सपिरियन्स छ कि छैन भनेर सोधेको छ, त्यो पनि तपाईँले हेरेर यहाँ टिक लगाउनु होला। र यिनै नर्मल क्वेसनहरू चाहिँ यहाँ गरेको छ, तपाईँले चेक गरेर टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने कुन चाहिँ क्याटेगोरीमा तपाईँले जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेर यहाँ सोधेको छ, त्यो पनि तपाईँले आफ्नो हिसाबमा हेरेर टिक लगाउन सक्नुहुन्छ। र योभन्दा अगाडि तपाईँले यो कम्पनीमा काम गर्नुभएको छ कि छैन भनेर सोधेको छ, त्यसमा अब तपाईँले गर्नुभएको छैन भने नो गर्नु पर्यो। र अलिकति मुनि तपाईँ गइसकेपछि यहाँ अरू पनि क्वेसनहरू सोध्छ, तपाईँले आफ्नो हिसाबमा हेरेर मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँलाई अरू पनि केही क्वेसनहरू चाहिँ यहाँ गरेको छ, तपाईँले आफ्नो हिसाबमा हेरेर टिक लगाउन सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला। त्यसपछि यहाँ केही क्वेसनहरू गरेको छ, त्यसमा टिक लगाइसकेपछि तपाईँले मुनिबाट नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्ने अप्सन त्यहाँ पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको अब मेडिकल सम्बन्धी केही क्वेसनहरू गरेको छ, त्यसमा तपाईँको अब आफ्नो हिसाबमा टिक लगाउनु पर्यो। र यहाँ तपाईँले अब कहिले चाहिँ यो जबको लागि तपाईँ उपलब्ध हुन सक्नुहुन्छ भनेर सोधेको छ, त्यसमा पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। र यहाँ तपाईँले केही कन्डिसनहरू दिएको छ, यसमा पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाएर यहाँ मुनि तपाईँले फिनिसमा क्लिक गर्नु पर्यो। र यहाँ माथि तपाईँले एप्लिकेसन सबमिट गर्न चाहनुहुन्छ भने तपाईँले ओकेमा क्लिक गर्नुहोला भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ ट्राई गर्नुहोला, कोसिस गर्नुहोला। र यसरी अब तपाईँले एप्लाई गरिसकेपछि यदि त्यहाँको कम्पनीले हेरेर तपाईँको चाहिँ सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।